तथा हाम्रो चिमखोले भूमि मेलाका संयोजकज्यू, प्रमुख अतिथिज्यूहरू, सम्पूर्ण मिडिया, आमा बाबा, दिदीबहिनी, पाहुना अतिथि वर्गहरू, कलाकार वर्गहरू सम्पूर्णलाई म धनकुमारी थापाको तर्फबाट हार्दिक नमस्कार यहाँहरूलाई टक्राउन चाहन्छु। मेरो खासै त्यति म एउटा पुरानो कलाकारको नाताले म त्यति साह्रो राम्रो स्वर भएको व्यक्ति त होइन, तैपनि म सङ्कलनकर्ता, लेखक अथवा दोहोरी गायिका भएको नाताले पुरानो सबै साथीभाइ इष्टमित्रहरू चिन्जान छ, तर नयाँ पिँढीको मैले पनि परिचय पाउन सकेको छैन, उहाँहरूलाई पनि परिचय दिन सकेको छैन। त्यसैले आज प्रस्तुत हुन लागेको छु। र जुन चिमखोलाको यहाँ सांस्कृतिक कार्यक्रम सुरुवातमा हाम्रो एउटा अहिलेको भाइ बहिनीहरू अग्रज दाइ दिदी दाजु पुर्ख्यौली गीतदेखि लगाएर लोक सङ्गीतमा धेरै अघि बढेको हाम्रो चिमखोला गाउँ हो। र पहिला म थाली नृत्यको कुरा सबैलाई विदितै थाहा छ। सम्मान गर्छु म हिरामाया पुन छामाले सिङ्गल नचाहेर हामी देखेका थियौँ, हामी सानो सानो थियौँ, उहाँको पछि पछि हामी पनि लखर लखर गर्थ्यौँ र सिङ्गल नचाहेर उहाँ चाहिँ एउटा हाम्रो पिँढीलाई पछिल्लो पिँढीलाई छोड्नुभयो एउटा कला। र त्यही थाली नृत्यलाई मैले 2036 सालदेखि नचाहेर ग्रुपमा व्यवस्थित तरिकाले नचाहेर 42 सालमा वीरगञ्ज राष्ट्रिय स्तर थाली नृत्य प्रतियोगिता प्रथम भएर गोल्ड मेडल प्राप्त गरेका थियौँ। त्यही हाम्रा चिमखोलाका कलाकारहरू घमटी फुलमाया, स्वर्गीय यामकुमारी पुन, तारा, मिना, इनमाया सम्पूर्णलाई एकदमै सम्झिन्छु। र 2044 सालको सार्क सम्मेलन एउटा सात देशको राजा आउने काठमाडौँको ठाउँमा त्यही वीरगञ्जको चिनारीले मेरो नेतृत्वमा थाली नृत्य बोलाएको थियो। त्यसमा पनि एकदम नृत्य निर्देशन गरे, गीत सङ्कलन गरेर त्यहाँ सार्क सम्मेलनमा देखाउने मौका पर्यो। त्यहाँ पनि हाम्रो बहिनी उजेली टिलिजा अहिले यहीँ उपस्थित हुनुभएको छ। गायककार मिना, तारा, घमटी, जमुना, धेरै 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 यामकुमारी, मैले नाम छुटाउन, फुलमाया नाम छुटाउन भुलेकोलाई माफ गर्नुहोला। धेरै कलाकारहरूको उपस्थित। डेगे थापा एकदमै राम्रो मादल बजाउने डेगे थापा अहिले अस्ट्रेलिया हुनुहुन्छ, टिका कुमार। यस्तै गरेर उहाँहरूको प्रस्तुतिलाई धेरै मेरो अध्ययन गर्थे, अध्यापन गर्थे र मेरो नाममा चिठी आउँथ्यो। त्यसपछि विद्यालय समितिलाई कुरा राख्थ्यौँ। अभिभावक, स्थानीय बासिन्दा, व्यवस्थापन समिति सम्पूर्णको सरसल्लाहमा हामी कलाकार छनौट गरी जान्थ्यौँ। र त्यसै गरी अभिजाले माया त्यतिखेरदेखि हाम्रो सम्मान गर्छु म वीरबहादुर थापा बाजेले व्यवस्थित तरिकाले दसैँको मेलादेखि धेरै अगाडि 31-32 सालदेखि उहाँले सांस्कृतिक कार्यक्रम सुरुवात गर्नुभएको थियो। उहाँको परिवारै दमती थापा, धनश्री थापा, नबहादुर थापा लगायत मेत्रबहादुर थापा, पाइजा काइला कबहादुर काकालाई सम्मान गर्छु, सम्झन्छु। यसै गरी पछिल्लो समयमा मलाई गीतमा सहयोग गर्दै आउने नरमाया पुन, शान्ति पुन, जमुना गर्बुजा, कुमारी पुन, तारा पुन हुनुहुन्थ्यो र उहाँहरूलाई अहिले मैले तारा कुमारी पुन अगाडि आइदिनु होला।
उजुली टिजा बहिनी पनि आउन सक्नुहुन्छ। मैले 71 सालमा, 71 साल होइन तयारी गरेको, तर बाहिर गएको कारणले 78 सालमा 1 गते एउटा सिरफुलै विमोचन गरेको थिएँ। त्यसको स्वर नआएलाई पनि म प्रस्तुति दिन चाहन्छु। र हाम्रो चिमखोला गाउँ यति धनी छ कि संस्कृतिको, खेलकुदको, शिक्षामा पनि एकदमै धनी छ। हाम्रो चिमखोले बासिन्दाहरू जहाँ जुन देशमा पुगे पनि स्कुललाई सहयोग गर्नुभएको छ, म सम्मान गर्छु। गाउँलाई सहयोग गर्नुभएको छ। मण्डली थान यति राम्रो सजावट पार्नुभयो सबै मिलेर। र हाई स्कुल ल्याउने क्रममा म सम्मान गर्छु स्कुल अध्यक्ष वीरबहादुर थापा, गाविस प्रधान बच्चा हाम्रो भोगबहादुर पुन्जी हुनुहुन्थ्यो, सम्मान गर्छु उहाँलाई। अहिले एकपटक उठिदिनु होला भोगबहादुर पुन्ज्यू, भोगबहादुर पुन, स्वर्गीय नरबहादुर पुन, सचिव प्रेम पुन, उहाँहरूले हाई स्कुल ल्याउनलाई एकदमै कोसिस र हाई स्कुल ल्याउनलाई उहाँहरूले धेरै पहल गर्नुभएको थियो। र अहिले हामी स्थानीय बासिन्दाहरूले घर दैलोमा पढ्न पाएका छौँ र राम्रो शिक्षा दीक्षाहरू पाइरहेका छन्। अहिले पर मेरो भाइ तीर्थबहादुर थापा लगायत श्री अमरमावि चिमखोला, सीतापरावी पलेकेट, चिमखोला गौडामुनि यहाँहरू सम्पूर्ण स्टाफहरू एकदमै योग्यता र क्षमता भएको शिक्षक शिक्षिकाहरू मैले भेटेको छु। उहाँहरूको लागि पनि एकपल्ट सम्मानको लागि ताली बजाइदिनु होला, ताली बजाइदिनु होला। र सबै मिलेर अगाडि बढाउनु हो। कसैलाई स्कुलको कार्यक्रम छ भने सम्पूर्ण आफ्नो छोराछोरी भएर मात्रै हुँदैन, अरू पनि सबै बासिन्दाहरू भाग लिने र देखा पर्नुपर्छ। जसरी आज हिजो त्यति साह्रो स्थानभित्र मान्छे आउनु भएको थिएन, आज नाचगान गर्नलाई यति धेरै उपस्थित हुनुहुन्छ र हामीले सबै विषयको लागि माया गर्नुपर्छ भन्ने मेरो मान्यता। र म जिल्ला शिक्षा समितिको 40 साल र 51 सालमा दुईपटक जिल्ला शिक्षा समिति सदस्य पनि भएको थिएँ र त्यतिखेर स्कुललाई कोटा ल्याउने बारेमा मैले 6वटा दरबन्दी पारादीमा पनि 6वटा दरबन्दीसम्म पुरा।